बीएड सेकेन्ड इयरका पहिला पनि हामीले प्रश्नहरू हालिसकेका छौँ। यसमा हामीले मात्र तपाईँलाई एकाइ 1 को चाहिँ मैले डिस्कस गर्नेछु र साथै शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू हामीसँग जोडिराख्नुहोला र नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। यसमा भनेको तपाईँको भाषा शिक्षण पद्धति जुन छ तपाईँको मेजर नेपाली, त्यसको एकाइ 1बाट सम्पूर्ण तपाईँको सब्जेक्टिभ क्वेसनहरू लिएर उपस्थित भएका छौँ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पाठ 1 एकाइ 1 को सबै बहुवैकल्पिक प्रश्नहरू यहाँ राखिदिएका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ए टु जेड तपाईँलाई थाहा हुन सक्छ र 20 नम्बरको यही मात्र आउँछ इक्जाममा, तपाईँलाई थाहै होला। ल, धेरै समय नलिकन बढौँ आफ्नो विषयवस्तुतर्फ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ एकाइ 1 भाषा पाठ्यक्रमको परिचय र प्रश्नहरू पनि दिएको छ अनि त्यसको चारवटा अप्सनमध्ये एउटा टिक पनि लगाइदिएको छ जुन राइट छ भनेर हेर्न सक्नुहुन्छ। यस्तै यहाँ दिएको छ, म पढ्दै जान्छु। भाषात्वको छनौटमा तलका मध्ये कुन पर्दैन? यसको राइट हुन्छ प्रयोजन। अर्को रहेको छ भाषा वस्तुको छनौटको आधारहरू कति किसिमका हुन्छन्? यसमा राइट एन्सर छ 2। भाषा पाठ्यक्रमको शीर्षक कस्तो हुनुपर्छ? यसको उत्तर रहेको छ सूचनात्मक। आधार शिक्षाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004। तपाईँलाई भन्न चाहन्छु हामीले अब चाहिँ इक्जामको करिबमै आइसकेका छौँ। कृपया यो वस्तुगत प्रश्नहरू तपाईँलाई कण्ठ हुन्छ भने मात्र परीक्षामा सफल हुन सक्नुहुन्छ। ल, अर्को रहेको छ कक्षा 9 र 10 मा गरी जम्मा कतिवटा जीवित राखिएको छ? त्यहाँ अप्सनमा राखिदिएको छ 8वटा। त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 9, वर्तमान परिमार्जित माध्यमिक नेपाली पाठ्यपुस्तकबाट हटाइएको के नेपाल सानो छ को सट्टामा देवकोटाको कुन निबन्ध समावेश छ? यसको राइट आन्सर छ हाम्रो देश हाम्रा अतिथि। अर्को रहेको छ रूपकभित्र तलाका मध्ये कुन पर्दैन? यसको उत्तर रहेको छ निवेदन। पुरानो र नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक छुट्याउने कोषाङ्गको रूपमा रहेको तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2028। विद्यालय एवं विद्यापीठहरूमा विद्यार्थीहरूलाई अनौपचारिक ढङ्गले पढाउने पुस्तक नै पाठ्यपुस्तक हो। यो परिभाषा तलका मध्ये कसको हो? यसको उत्तर रहेको छ नेपाली बृहत शब्दकोश। म तपाईँलाई बारम्बार भन्न चाहन्छु, यो भनेको एकाइ युनिट 1 को हो र साथै हामीले 8 9 सम्म युनिटको हामीले भिडियोहरू अपलोड गर्नेछौँ र सम्म तपाईँले हामीसँग जोडिराख्नुहोला। म चाहिँ यसमा तपाईँलाई उत्तरसहित किन दिइरहेको छु भने इक्जाम आइसकेको छ र तपाईँले प्रयास गर्नुभएको छैन, तयारी अहिले भएको छैन भने यहाँबाट तपाईँलाई सजिलो प्रदान हुन्छ है साथीहरू। ल साथीहरू, हाम्रो सबै भिडियो हेर्न सक्नुहुन्छ। फाइनल इक्जाम पनि पेपर मैले हालिसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो युट्युबभरिमा कहीँ पनि पाउनुहुन्छ, यही मात्र पाउनुहुन्छ है साथीहरू। ल, धेरै समय नगरेर अर्को प्रश्न रहेको छ भाषा पाठ्यपुस्तकको परिधीय विशेषता कुन हो? यसको उत्तर रहेको छ भाषा पाठ्यपुस्तकको निर्माणको आधार कुन होइन? यसको उत्तर रहेको छ विषयवस्तुको नियन्त्रण। अनि त्यसै गरी 2063 अघि कक्षा 10 को पाठ्यपुस्तकबाट एसएलसीमा कति प्रतिशत प्रश्न आउँथ्यो? 40%। सामग्री निर्माणमा के गरिन्छ? यसको उत्तर रहेको छ चित्र तयार गरिन्छ है साथी। यी सबै राइट उत्तर छन् साथीहरू, कुनै गलत छैन, सबै हामीले सही उत्तरहरू लाएर टिक लगाएका छौँ, जुन तपाईँलाई सक्दो सहयोग हुन सक्छ। र हामीले यस्तै भिडियोहरू आगामी पनि हाल्नेछौँ र तपाईँले हाम्रो च्यानललाई तुरन्तै सब्सक्राइब गरी फलो गरिहाल्नुहोला है। ल साथीहरू, अर्को छ हाम्रो तपाईँको 17 नम्बर, अक्षराङ्कका लेखक को हुन्? यसको उत्तर रहेको छ मोतीराम भट्ट हुन्। एसएलसी बोर्ड स्थापना भएपछि नेपाली शिक्षणको व्यवस्था कति पूर्णाङ्कमा गरिन्थ्यो? यसको उत्तर रहेको छ 300। भाषा पाठशालाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1958। नेपाली भाषा शिक्षणको आधुनिक सिद्धीय चरण तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2038 देखि 2046 सम्मको। अनि त्यसै गरी तपाईँको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21, गोर्खा भाषा प्रकाशन समितिको स्थापनासँगै तलका मध्ये कुन पुस्तक प्रकाशित भएको थियो? यसमा तपाईँको चारवटा अप्सन दिएको छ जुन तपाईँले हेर्न सक्नुहुन्छ। बाल कविता, सामाजिक शिक्षा दिएको छ, जुनमध्ये अब चार अप्सनमध्ये तपाईँको राइट एन्सर हो बाल कविता है साथीहरू। तपाईँलाई म भन्न चाहन्छु, तपाईँले 4 मिनट 5 मिनट दिन सक्नुहुन्छ भने तपाईँलाई एकदमै राम्रो कण्ठ हुन्छ र सफल बनाउने प्रयास हामीले गरिरहेका छौँ, जुन तपाईँलाई बिएड सेकेन्ड इयरमा विषय नलागोस् भन्ने हाम्रो उद्देश्य रहेको छ है साथीहरू। ल लास्टमा हेरिदिनु होला है। सरी, 21 नम्बरको मैले बाल कविता भनेको, यसको हुन्छ अङ्कगणित हुन्छ है साथीहरू। यस्तै तपाईँले एकदमै महत्त्वपूर्ण जानकारीहरू हेर्दै जानुहोला है। संस्कृत परमानुकूल नेपाली शिक्षणको मुख्य कमजोरी कलाकामले कुन हो? यसको उत्तर रहेको छ विद्यार्थी केन्द्रित नभई शिक्षक केन्द्रित शिक्षण। यसको तपाईँले अब अप्सनमा दिएको छ, तपाईँले टिक पनि लगाइदिएको छु, तपाईँले सहज हुन सक्छ, तपाईँले राम्ररी हेरेर मजाले नोट गर्न सक्नुहुन्छ र तपाईँले इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है साथीहरू। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 26, 27, 28, 29 गरी सबै हामीले राखिदिएका छौँ, जुन परीक्षा नजदिक आउँदैछ र परीक्षामा तपाईँलाई सफल हुन सक्ने प्रश्नहरू पनि एकदम प्रभावित छन्। साथीहरू, मैले लगभग तपाईँको 35वटा अब्जेक्टिभ क्वेसनहरू जुन एकाइ एकबाट सबै ल्याएर राखिदिएका छौँ, जुन हेर्न सक्नुहुन्छ यहाँ, र कुनै पनि गलत छैन है साथीहरू। कमेन्टमा भन्न सक्नुहुन्छ तपाईँले, अथवा तपाईँले इक्जामसम्म जोडिराख्नुहोला, कमसेकम सब्सक्राइब गरिहाल्नुहोला, किनभने धेरै साथीहरूको यो हुन्छ कि सब्सक्राइब नगरिकन हेर्नुहुन्छ र फेरि हराइहाल्छ, कतै भिडियो पनि पाउनुहुन्न। त्यही भएर हामीले बारम्बार भनिरहेका हुन्छौँ, हामीले इक्जामसम्म केही न मटेरियलहरू लिएर आइरहेका हुन्छौँ है साथीहरू। त्यही भएर तपाईँले हामीसँग जोडिराख्नुहोला है। अब हामीले लास्टतिर गइसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँ यहाँ 32, 33 सम्म हाम्रो लास्ट प्रश्न रहेको छ, जुन तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है, यसमा कुनै अप्ठ्यारो छैन। र साथै हामीले एकाइ 2, 3, 4, 5 गरी सबैको समाधान गरी हाल्नेछौँ है। अब तपाईँलाई सक्दो सहयोग हुन्छ, यसको कारणले हामीले हाम्रो मेन उद्देश्य हो यो भिडियो बनाउनुको कारण। अनि तपाईँलाई भन्न चाहन्छु, जुनसुकै फर्म भर्नुभएको छ हामीलाई कन्ट्याक्ट गर्नुहोला। कुन फर्म तपाईँले भर्नुहुन्छ अथवा कुन सम्बन्धी जानकारी चाहिन्छ, शिक्षक सेवा आयोगको बारेमा, लोकसेवा आयोगको बारेमा सबै हामीले डिटेल बाई डिटेल बताउने गर्छौँ र फर्म पनि भर्ने गर्छौँ। एकचोटि तपाईँले कमेन्ट नै अवश्य नै गर्नुहोला है, यसमा तपाईँको पैसा लाग्दैन है। ल साथीहरू, हामी यति भन्दै आजको भिडियोमा हामीले अब्जेक्टिभ क्वेसनहरू सल्भ गऱ्यौँ। अर्को भिडियोमा हामीले प्रश्नसहित सल्भ गर्नेछौँ र इक्जामसम्म हामीलाई फलो गरिहाल्नुहोला है। ल, धेरै बोल्न चाहँदिनँ, आजको लागि यति हस् त। र जति नयाँ हुनुहुन्छ भिडियोलाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा, आजको लागि नमस्कार, धन्यवाद।